विकास चामलिङ राई यस आजको यो हुन गइरहेको यही पौष 12 गते हुन गइरहेको 19औं ललित अम्बर डिपो कप प्रचार प्रसार संयोजकमा रहेको छु। र आज भने हामी 19औं ललित अम्बर डिपो कप र लेट दिलकुमार प्लेट च्याम्पियनको तयारीको विषयमा हामी करिब करिब अन्तिम चरणमा आइसकेका छौँ र यही अन्तिम तयारीको विषयमा जानकारी गराउनको लागि आज हाम्रो यो प्रतियोगिताको अन्तिम पत्रकार सम्मेलनको रूपमा आज हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। र उपस्थित सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूलाई स्वागत गर्दै म आज कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। र औपचारिक रूपमा अगाडि बढाउने क्रममा आजको यस पत्रकार सम्मेलनको सभाध्यक्षको आसन ग्रहण गर्नुको लागि यस डिपो आदर्श बहुमुखी क्याम्पसका व्यवस्थापन समिति अध्यक्ष क्याप्टेन अम्बर बहादुर लिम्बुज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनुको लागि यस विद्यालयका व्यवस्थापन समिति सदस्य एवं शिक्षा विभाग उपसमितिका संयोजक सूर्य पन्दा लिम्बुज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
सर, त्यो अलिकति ट्रफीहरू यता राख्नुहोस्।
यसै गरी आसन ग्रहण गरिदिनुको लागि यस डिपो आदर्श बहुमुखी क्याम्पसका प्रमुख एवं प्राचार्य राजकुमार राईज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस सँगसँगै अतिथिको आसन ग्रहण गर्नुको लागि भर्खरै नवनिर्वाचित नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यूलाई पनि म अगाडि आएर स्टेजमा त्यो आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्छु। र निर्वाचित सन्तोष काफ्लेज्यूलाई यस विद्यालय परिवार यो ललित अम्बर डिपो कप आयोजक टिमबाट बधाई पनि दिन चाहन्छु। र यसै गरी आसन ग्रहण गर्नुको लागि अग्रज पत्रकार निवर्तमान अध्यक्ष नेपाल पत्रकार महासङ्घ सुनसरीका जनक ऋषि राईज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध। उमेश ब्रो, कुर्सी अलिकति जोडिदिनु, अगाडि जोडिदिनु उमेश ब्रो। र यसै गरी म आसन ग्रहण गर्नुको लागि यस डिपो स्कुलका खेलकुद संयोजक स्पोर्ट्स कोअर्डिनेटर उमेश ताम्राकारज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गर्नुको लागि यस डिपो आदर्श बहुमुखी क्याम्पसका फुटबल प्रशिक्षक सञ्जय लिम्बुज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस सँगसँगै यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूलाई एकमुष्ट रूपमा भर्खरै मैले यहाँ अनलाइन मिडिया सुनसरीका अध्यक्ष स्वर्णिम खम्बुज्यूलाई पनि म यथास्थानमा स्वागत सम्मान गर्दछु। र यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई एकमुष्ट रूपमा स्वागत सम्मान गर्दै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र अगाडि बढाउने क्रममा स्वागत मन्तव्य राखिदिनुको लागि यस विद्यालयका शिक्षा विभागका शिक्षा उपसमितिका प्रमुख एवं व्यवस्थापन समितिका सदस्य सूर्य पन्दा लिम्बुज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आजका कार्यक्रम सञ्चालक विकास सर। यस 19औं ललित अमर डिपो कप अर्थात् दिलकुमार प्लेट च्याम्पियन फुटबल टुर्नामेन्ट कार्यक्रमका यस कार्यक्रमका अध्यक्ष एवं विद्यालय व्यवस्थापन समिति क्याम्पस सञ्चालक समितिका अध्यक्ष आदरणीय क्याप्टन अमरबहादुर लिम्बुज्यू, यस विद्यालयका प्रधानाध्यापक एवं क्याम्पसका क्याम्पस प्रमुख राजकुमार राई सर, भर्खरै नवनिर्वाचित नेपाल पत्रकार महासङ्घ सुनसरी जिल्लाका अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू लगायत यहाँ उपस्थित रहनुभएका आदरणीय सबै पत्रकारहरू र सर्वप्रथम यस 19औं ललित अमर डिपो कप यही 12 गते पर्सिदेखि सञ्चालन हुन गइरहेको यस अवसरमा यो समाचारलाई व्यापक रूपमा प्रचार प्रसार व्यापक रूपमा अगाडि बढाउनको निमित्त हामीले आयोजना गरिएको यस पत्रकार भेटघाट कार्यक्रम पत्रकार सम्मेलनमा यहाँहरूलाई यस 19औं ललित अमर डिपो कपको तर्फबाट न्यानो दिलले स्वागत गर्न चाहन्छु र यहाँहरूले यस कार्यक्रमलाई अत्यन्तै उत्साहका साथ सम्बन्धित क्षेत्रहरूमा सम्बन्धित क्षेत्र फिल्डहरूमा चाहिँ यसलाई प्रचार प्रसारको रूपमा अगाडि बढाउनुहुनेछ भन्ने कुरा म पूर्ण रूपमा आशा गर्दछु।
र यो डिपो माध्यमिक विद्यालय, यो डिपो आदर्श भूमि क्याम्पस, यो चाहिँ भूतपूर्व गोर्खा सैनिकहरूको अगुवाईमा उहाँहरूको नै वान डे पे स्किमको योजनाबाट स्थापना भई 2019 सालदेखि अहिलेसम्म अनवरत रूपमा सञ्चालन भइरहेको यो एउटा गुणस्तरीय शिक्षा उपलब्ध गराउनको निमित्त, प्रदान गर्नको निमित्त यो एउटा सेवामूलक शैक्षिक संस्था हो। र यो संस्थाले विद्यालयको घाटा नाफा भन्दा पनि विद्यालयको शैक्षिक गुणस्तर, यस विद्यालयमा अध्यापन गरेका विद्यार्थीहरूको राष्ट्रिय जीवनमा उच्चतम उपलब्धि हासिल गरून् भन्ने सोचका साथ विद्यालयले सबै कार्यक्रमहरू, सबै नीति पोलिसीहरू केन्द्रित गरेर सञ्चालन गरिएको यो विद्यालय हो। र यस विद्यालयमा अध्यापनरत शिक्षकहरू, क्याम्पसमा अध्यापनरत प्राध्यापकहरू चाहिँ उहाँहरूको क्वालिफिकेसन, उहाँहरूको शैक्षिक गुणको आधारमा नियुक्ति गरिएको र एउटा व्यवस्थित एउटा यो छनौट प्रक्रिया चाहिँ व्यवस्थापन गरेर धेरै के भने छनौट गरेर अत्यन्तै उत्कृष्ट शिक्षकहरूलाई, व्यक्तिहरूलाई, उत्कृष्ट कर्मचारीहरूलाई राख्ने यसको पद्धति छ, यसको चलन छ, सिस्टम छ। र यो सबै कुरा के त भन्दा क्वालिटी एजुकेसनको निमित्त, यो सबै कुरा के को निमित्त भन्दा एउटा विद्यार्थीको सर्वाङ्गीण विकास कसरी गर्न सकिन्छ भन्ने सोचका साथ, भन्ने तमाम चाहिँ के भने नीति पोलिसीका साथ विद्यालय सञ्चालन भएको हुनाले यसै क्रममा यो एउटा सानो प्राथमिक स्तरका विद्यालयको विद्यार्थीहरूको मानसिक रूपमा, शारीरिक रूपमा विकासको साथसाथै उनीहरू आफ्नो जीवनको भोलिको अवस्थाहरूमा उनीहरूको विभिन्न किसिमका प्रतिभाहरूलाई मौलाउने अवसर प्राप्त होस् र फुटबल पनि एउटा त्यसमध्ये एउटा महत्त्वपूर्ण आयाम भएको हुनाले यसमा उनीहरू।
छोटकरीमा जानकारी गराइसक्नु भएको छ। यो मैले अघि पनि भनिसकेँ, यो हाम्रो अन्तिम पत्रकार सम्मेलन यो 19औं डिपो कपको तयारीको विषयमा जानकारी गराउनका लागि र म हाम्रा यस विद्यालयका कोअर्डिनेटर, स्पोर्ट्स कोअर्डिनेटर र फुटबल प्रशिक्षकज्यूलाई, पत्रकार सञ्चारकर्मीज्यूहरूलाई डायरी र यो टाइसिट वितरण गर्नुको लागि म अनुरोध गर्दछु। डायरी, पेन र टाइसिट सञ्जय भाइ बाँडिँदै गर्दा हुन्छ, जति छ अरू लाउँदै गरेर राम्रो रिपोर्टिङ गर्नु होला। हाम्रो यस डिपो स्कुलको उपहार यो डायरी र टाइसिट त्यहाँ रहेको छ। डिपो स्कुलको तयारी विषयमा विशेष गरी अब डिपो स्कुल यो 19औं ललित अम्बर डिपो कपमा चाहिँ यो पटक पनि 16वटा टिमले सहभागिता जनाएको छ। म तपाईँहरूलाई सरस्वती यो 16वटा टिम टाइसिटमा पनि आइसकेको छ, जसको विद्यालयको तपाईँहरूलाई नाम जानकारी गराउन चाहन्छु। Hibiscus English boarding school, Emmanuel English boarding school, Carmel high school, Parbat English boarding school, Dharan ligament school, Deurali children's academy, Delhi public school, Depot secondary school A, Depot secondary school B, Summit secondary school, Nobel academy, Jolsaya academy, Mount Hermon academy, Sunakhari academy, Ideal English boarding school र नेपाल पुलिस स्कुल 16 टिम रहेको म यहाँहरूलाई जानकारी गराउँछु। र उद्घाटन खेल Depot red versus Deurali children बिच 12 गते 1 बजी हुने पनि म यहाँहरूलाई जानकारी गराउँछु। र सँगसँगै यही पत्रकार सम्मेलनबाट यहाँहरूलाई म चाहिँ निम्ता पनि गर्छु, चुलो निम्तो भन्दै अब चाहिँ अब हाम्रो यो मन्तव्यको कार्यक्रमहरू केही पनि रहेको छैन। जस्ट हामी तपाईँहरूलाई हाम्रो तयारी पुरा भइसकेको छ। तपाईँहरूमा त्यो तयारीको विषयमा केही जिज्ञासाहरू भए तपाईँहरूले चाहिँ सोध्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ र तपाईँहरूलाई हामीले जानकारी दिनेछौँ भन्ने हिसाबले आज यो पत्रकार सम्मेलन गरेको यहाँहरूलाई जानकारी गराउँछु। र यो सँगसँगै अब तपाईँहरूमा यो प्रतियोगिताको विषयमा केही जिज्ञासाहरू भए यो फ्लोर ओपन गरेको पनि म यहाँहरूलाई जानकारी गराउँछु। धन्यवाद।
पर्सिको उद्घाटन चाहिँ यो दुई टिमबाट नै सुरु नै गर्ने हो कि केही त्यस्तो अरू केही छ? प्रमुख अतिथि ल्याएर अलिकति विधिवत
फर्मल प्रोग्राम हुन्छ, औपचारिक प्रोग्राम हुन्छ। त्यो विद्यार्थीहरूले मार्च पास गर्छ, त्यो जुन यहाँका विद्यार्थीहरूले चाहिँ मार्च पास गर्छन्, त्यो स्वागत नृत्यहरू हुन्छन्।
त्यही त के के गर्छन् त्यसमा चाहिँ
प्रमुख अतिथि नवीन राई, प्रमुख अतिथि उद्घाटनमा चाहिँ सुनसरी फुटबल सङ्घका अध्यक्ष नवीन राईज्यूको प्रमुख आतिथ्यमा हुनेछ। उद्घाटन समारोह भव्य हुनेछ। म यहाँहरूलाई जानकारी गर्छु। हामीले चाहिँ विशेष व्यक्तित्वहरूलाई निम्ता गरेका नै हुन्छौँ, आगन्तुकहरूलाई, पाहुनाहरूलाई, हाम्रा सहयोगीहरूलाई, यस व्यवस्थापन समिति।
लु त साथीहरू, लु त भटाभट सोधौँ त।
केही एउटा नयाँ कुरा के थप भएको छ पोहोर सालभन्दा के छ भने?
गेम चाहिँ अनि यो कहाँ गराउँछ त?
यो डिपो स्कुलको आफ्नै ग्राउन्डमा, पछाडि आफ्नै फुटबल ग्राउन्ड छ।
आफ्नै ग्राउन्डमा।
नयाँ भन्दा पनि हामीले अब हरेक पटक राम्रोसँगले फ्रेस चाहिँ गरिरहेको छ। अब मार्च पासहरू त्यहाँ प्रदर्शनीमा उद्घाटनको बेली चाहिँ पहिलेभन्दा अझै थप भव्य बनाउनेछौँ होइन। त्यो स्वागत नृत्यहरूदेखि लिएर स्वागत कार्यक्रमहरू, उद्घाटन कार्यक्रमहरू भव्य नै हुनेछ भन्ने चाहिँ म यहाँहरूलाई जानकारी गर्छु। अब अर्को कुरो, यो 5 कक्षासम्मको चाहिँ नानीहरूको चाहिँ लाई चाहिँ अवसरको लागि यो गरिएको हुनाले चाहिँ फेरि त्यो एकदमै त्यो प्रोफेसनल जस्तो तामझाम पनि हामी गर्छौँ। हामीले विद्यालय स्तरमा गर्नुपर्ने चाहिँ भव्यता हामीले दिन्छौँ। अनि अर्को चाहिँ तपाईँहरूलाई अलिकति सूचना चाहिँ के भने तपाईँहरूले यसलाई अलिकति इन्डिकेट पनि गरिदिनु होला। यो डिपो स्कुलको 5 क्लाससम्मको भए तापनि हामीले यहाँ धेरै चाहिँ प्रावधानहरू राखेका छौँ, नियम शर्तहरू राखेका छौँ। जस्तै 12 वर्ष मुनिको हुनुपर्नेछ, खेलाडीहरू 4 फिट 10 इन्चको हुनुपर्नेछ, किपर 5 फिटसम्मको हामीले किपरलाई छुट दिएका छौँ। होइन, यो सँगसँगै पनि कतिवटा कुनै कुनै बेला यस्तो पनि आएको छ कि चाहिँ कसैले अब सिनियर खेलाडी खेलाइदिने, अर्को स्कुलबाट खेलाइदिने, त्योहरू पनि भइरहेछ। त्यसमा हामीले चाहिँ अनुशासनको कारबाही पनि हामीले कति विद्यालय गर्छौँ र यसपालि अझै त्यसलाई चाहिँ त्यस्तो नहोस् भन्ने हामीले चाहिँ आयोजनको तर्फबाट रोक्ने अत्यन्तै हाम्रो प्रयास छ। र यसपालिदेखि हामी सबै टिमको नेम लिस्टहरू चाहिँ हाम्रो डिपो स्कुलको आफ्नो अफिसियल पेजमा चाहिँ नाम, उहाँको रेकर्डहरू चाहिँ अब चाहिँ हामीले चाहिँ अपलोड गरेर राख्ने, किनकि खेल सुरु हुँदा अगाडि नै हामीले त्यो अपलोड गरेर चाहिँ सार्वजनिक गर्ने चाहिँ योपालिदेखि चाहिँ नयाँ हामीले चाहिँ सुरुवात गरेका छौँ। अब त्यो रेकर्ड चाहिँ अब पछि पनि हेर्न सक्यो, त्यो रेकर्ड बसी पनि रहन्छ। चाहिँ कसैले कसैलाई चिन्दाखेरि अब त्यहाँनिरबाट सार्वजनिक रूपमा सबैले हेर्न सक्नेछ, जानकारी लिन सक्नेछ।
हामीले विशेष गरेर यो आयोजना गर्दाखेरि ठुलो समस्या भनेको चाहिँ अब हामीले यो कक्षा 5 सम्मको 12 वर्षभन्दा मुनिका विद्यार्थीहरूको लागि एउटा चाडपर्वको रूपमा, एउटा फेस्टिभलको रूपमा उहाँहरूलाई यहाँ सामेल गराएर उनीहरूलाई यो लोकप्रिय खेलद्वारा उनीहरूको एक किसिमको शारीरिक विकास र मानसिक विकासको लागि हामीले गरिरहेका छौँ।
हेलो।
र तर पनि अब प्रतियोगिता भइसकेपछि विद्यालयहरूले जित्नकै लागि 12 वर्षभन्दा माथिका विद्यार्थीहरू र कक्षा 5 भन्दा माथिका विद्यार्थीहरू चाहिँ यहाँ सामेल गराउँदाखेरि हामीलाई चाहिँ त्यो एकदमै दुःख पनि लाग्छ। र यसले के देखाउँछ भन्दाखेरि हामी जुन विद्यालयहरूले त्यस्ता विद्यार्थीहरू लिएर सहभागी हुन्छन् त्यो एउटा नैतिकताको धरातलभन्दा बाहिर गएर जित्नका लागि जुन त्यो हरकत गरिन्छ त्यसले चाहिँ हामीलाई अलिकति भनौँ न समस्या पारिरहेको छ। र यहाँहरूको समाचार सम्प्रेषण हुँदाखेरि पनि यो कुरालाई अलिकति रोक्नका लागि तपाईँहरूको तर्फबाट पनि त्यो किसिमको आशयले त्यहाँ लेखिदिनु भयो भने सायद उनीहरूलाई अलिक छुन्छ कि म, किनभने त्यो आफ्नो विद्यार्थीलाई पनि थाहा छ होइन, त्यो त्यहाँको पढाउने शिक्षक कर्मचारीहरूलाई पनि थाहा छ। क्लास 5 सम्मको विद्यार्थी बनाएको छ, माथिको विद्यार्थी नआउँदाखेरि त्यो त के भयो भन्दाखेरि शिक्षा भनेको त हामी एउटा पवित्र शिक्षाको मन्दिर हो। त्यस्तोमा हामीले चाहिँ हामी ठुलो बुझ्ने मान्छे शिक्षकले, त्यहाँको खेल प्रशिक्षकहरूले, त्यहाँको व्यवस्थापनले चाहिँ त्यसमा अलिकति संवेदनशील भएर एउटा सौहार्दपूर्वक खेललाई जित्ने भन्दा पनि एउटा केही सिक्ने अवसरको रूपमा प्रयोग गर्नको लागि अलिक त्यो समाजमा त्यो विषयमा चाहिँ अलिक सरहरूको कलम चलिदियो भने यो फेयरनेस गेममा हामीले कारवाही पनि अब धेरै स्कुलहरूलाई त्यो कारणले गर्दाखेरि हामीले गर्नुपर्ने अवस्था आउँछ। त्यो गर्दाखेरि पनि झनै नराम्रो।
त्यो कारवाही चाहिँ के के हुने, के के हुन्छ?
अब हामीले चाहिँ हाम्रो नियममै उल्लेख गरेको छौँ, त्यस्तो कुरा भेटिएको खण्डमा हामीले त्यो कुरालाई भनौँ न निलम्बन गर्ने होइन, र त्यस्तै गरेर त्यसको चाहिँ के छ भन्दाखेरि सार्वजनिकीकरण गर्ने भनेर अब हामीले नियम चाहिँ राखेकै छौँ। तर अब के हुन्छ भन्दाखेरि व्यवहारिक रूपमा त्यो कुरा कुनै पनि एउटा स्कुललाई गर्नलाई हामीलाई पनि निकै ठुलो नैतिक दबाब आउँदो रहेछ क्या। त्यो चाहिँ हाम्रो अहिले हाम्रो उद्देश्य भनेको चाहिँ त्यस्तो नगर्ने अवस्था चाहिँ कसरी सिर्जना गर्न सकिन्छ, त्यो प्रति यहाँहरूको पनि अलिकति विशेष कलमले चाहिँ घोचोस् भन्ने चाहिँ हाम्रो विशेष अनुरोध यहाँहरूलाई।
अनि त्यो सूचनाहरू त अग्रिम नै प्रवाह भइसकेको हुन्छ नि त उहाँहरूलाई त होइन?
हजुर हुन्छ।
यसो छ, यो प्रतियोगिताको विषयमा हामी जुन बेला टाइसिट बनाउँछौँ नि, त्यो टाइसिट बनाउँदाखेरि हामी सबै प्रतिनिधिलाई बोलाउँछौँ र उहाँहरूसँग नै चाहिँ नियम र शर्तको विषयमा छलफल गर्छौँ।
र पनि उहाँहरू
हामीले बनाएको नियम शर्तहरू उहाँहरूलाई जानकारी गराउँछौँ र उहाँहरूबाट सल्लाह सुझाव लिएर थप गर्नुपर्छ, घटाउनुपर्छ, उहाँहरूसँगै बसेर सल्लाह गरेर हामीले चाहिँ नियम र शर्तहरू बनाउँछौँ कि। र पनि अब सहमति गरेर
र पनि उहाँहरूले त्यो 5 क्लासभन्दा माथिको चाहिँ विद्यार्थीहरू त्यहाँ चाहिँ एड गरिदिनुहुन्छ।
यसो छ, अब कुनै कुनैले त्यो घटना घटाएका छन् होइन, कारवाहीमा पनि परेका छन्, नाम नलिउँ होइन। तर हामीले चाहिँ के चाहिँ हो भने यो भनेको कुनै वर्ल्ड कपहरू होइन, यो 5 कक्षासम्मका विद्यार्थीहरूलाई, प्रायः 5 कक्षासम्मका विद्यार्थीहरूको कुनै पनि प्रायः टुर्नामेन्टहरू देख्नु भएको छैन। हामी यति भव्य तरिकाले गर्छौँ कि सारा स्कुलको मेन पावर खटिएर चाहिँ एकदम चाहिँ प्रोफेसनल जस्तै तरिकाले उहाँहरूलाई पनि रमाइलो होस्, बच्चा भन्नेमा चाहिँ अलिकति हेलचेक्रा गरेर गर्दैनौँ कि सबै नियम विधि पुऱ्याएर उहाँहरूलाई पनि रमाइलो होस्, अभिभावक उसको प्यारेन्ट्सहरूलाई आउँदा पनि हेर्दा राम्रो होस् भनेर हामी सबै विधि पुऱ्याएर गर्छौँ कि। तर उहाँहरूलाई अलिकति के बुझिदिइराख्नु भएको छ भने यो बच्चाहरूको गेम हो, उनीहरूले नै खेल्न पाओस् भनेर हामीले 5 कक्षा मुनिको, नत्र त 8 कक्षासम्म गर्दाखेरि त 5 कक्षा मुनिकोले त खेल्न नपाउने भयो, चान्स नपाउने भयो, अनि उनीहरूले नै खेल्न पाओस् भनेर स्पेसली बच्चाहरूकै लागि गरिएको चाहिँ हो। अब हामीले उहाँहरूलाई भन्छौँ पनि र पनि चाहिँ काहीँ न काहीँ तलमाथि भइरहेको हुन्छ क्या। त्यही भएर चाहिँ अब तपाईँहरूले पनि यो विषयमा चाहिँ अलिकति चाहिँ ध्यानपूर्वक अलिकति उहाँहरूलाई चाहिँ सचेत हुने खालको अलिकति यसो छ भनेर चाहिँ रिपोर्टिङहरू गर्दा तपाईँहरूको तर्फबाट पनि गरिदिनु भयो भने, किनकि हामीले यो प्रतियोगिता सम्बन्ध जोड्नलाई गरे हो, तोड्नलाई होइन होइन। अब त्यो प्रोटेस्ट कतै लागिसकेपछि अब त्यो स्कुल यसो गरेछ भने हामी त्यहाँ जानै पऱ्यो, अब कुरा गर्नै पऱ्यो, खोज्नै पऱ्यो। हामीले यो स्कुललाई चाहिँ यो कारणले चाहिँ हामीले चाहिँ टुर्नामेन्टबाट निकाल्यौँ, अब नेक्स्ट 2 वर्ष खेल्न पाउँदैन, यो पाउँदैन भनेर हामीले गर्दाखेरि त्यो त हाम्रो त सम्बन्ध राम्रो भएन नि त। अब हामी बाध्य छौँ नियमभन्दा बाहिर गएपछि हामीले लेख्न पनि पऱ्यो, भन्न पनि पऱ्यो। त्यही भएर हामी चाहिँ भर्सक यही अवस्था नआओस्, सबै चाहिँ सहभागी विद्यालयहरूले बुझिदियोस् भन्ने चाहिँ हाम्रो चाहना हो। सरले भन्नुभयो नैतिक धरातलमा रहौँ, यो त ज्ञान बाँड्ने हो नि त शिक्षा, यो स्कुल भनेको त चाहिँ त्यसो नगरिदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो एकदमै आग्रह छ उहाँहरूलाई।
अब योभन्दा अगाडिको जुन खेलमा प्रतियोगितामा पनि त्यस्तो भइसकेको छ।
भएको छ, अलिअलि
त्यस्तो किसिमको समस्याहरू उब्जियो।
उब्जिएको छ। त्यही भएर हामीले नियम चाहिँ थप्दै थप्दै अब यो पालिदेखि अब अगाडि नै हामी सबैको नेम लिस्ट माग्छौँ, फोटो माग्छौँ, चाहिँ डेट अफ बर्थ उनीहरू सबै माग्छौँ र हाम्रो चाहिँ डिपो कपको 9th depot कपको चाहिँ सहभागी विद्यालयको खेलाडीहरू भनेर हामी सार्वजनिक होइन त्यसले पब्लिस एउटा एडभर्टिजमेन्ट पनि भयो उहाँहरूको होइन।
पोहोर साल पनि आएको थियो होइन?
सँगसँगै कसैले चाहिँ अरे यो नानी त हाम्रो चाहिँ यो स्कुलमा पो पढ्छ, यतिमा पो पढ्छ भन्ने एकअर्कामा चिना परिचय पनि हुने भयो। त्यसले त अलिकति हामीलाई इन्भेस्टिगेसन गर्न सजिलो पनि हुने भयो। कहीँ न कहीँ एक्लै अर्कालाई त चिनेकै हुन्छ। त्यस्तो तपाईँहरूले सूचना पाउनु भने हामीले आयोजकलाई जानकारी गराइदिने, हामीले भनेको छौँ कतिको साथीभाइहरू हुनसक्छ होइन, त्यस्तोमा चाहिँ अरे यो नानी यसो है भनेर हामीले सकेसम्म 5 कक्षाभित्रकै फेयरली खेल्न पाओस् भन्ने हाम्रो चाहिँ धारणा हो क्या, खास उद्देश्य चाहिँ
यो गत वर्ष यसरी चाहिँ अब नियम उल्लङ्घन गर्ने टिम स्कुलले चाहिँ यो वर्ष पार्टिसिपेट भएको छ छैन त फेरि के छ
छैन छैन,
यसो छ।
स्कुललाई अलाउड?
गत वर्ष भन्नाले पनि पहिले पाएर पनि कारवाही भोगेर पनि फेरि चाहिँ खेल्न चाहिँ खेलिरहेछ, तर कारवाही भइसकेपछि कारवाही सकिसकेपछि फेरि उसले पार्टिसिपेट चाहिँ ल्याएको छ।
ए।
यति वर्षलाई रेस्ट्रिक्टेड भनेको छैन।
त्यस्तो जस्तो
2 वर्षलाई
दुई वर्ष गरेर पनि उसले त्यो कारवाही पार गरेर फेरि खेली चाहिँ राखेको छ, त्यो छ त्यो।
यदि कुनै अब विद्यालयले त्यसरी चाहिँ गरेको छ अथवा 5 क्लाससम्मको छ, उसले 6 7 को राखेको छ भने र उसले त्यो मेडल जित्यो भने त्यो मेडल चाहिँ दिने गरेको छ कि छैन?
होइन, त्यो त टिमबाट आउट भइहाल्छ नि, त्यो थाहा पाउनु बित्तिकै टिमबाट आउट भइहाल्छ। त्यो भएर आयोजकलाई सङ्कलन गरेर ओरिजिनल डकुमेन्ट सबै हामी माग्न सक्छौँ, हामी आएको त्यो प्रोटेस्ट पनि राख्नु परेन।
अब त खेल्नै पाउँदैन।
अथवा चाहिँ कुनै अर्को टिमले प्रोटेस्ट लगाइदियो भने उसले त खेल्नै पाउँदैन, टिम आउट हुन्छ। सँगसँगै 2 वर्ष टुर्नामेन्टबाट हामी बचिनु पर्छ। आवश्यकता परे चाहिँ जिन्दगीभरि टुर्नामेन्टमा चाहिँ सहभागी नगराउन पनि सक्छ त्यस्तो,
जस्तै यहाँ अलिक निजी विद्यालय बेसी देखियो, सामुदायिक विद्यालयको कुरा उठ्दाखेरि चाहिँ उहाँहरू के छ पार्टिसिपेट हुनु पाउने नै छ होला होइन? त्यो तपाईँहरूको प्रोत्साहनको लागि त्यो उहाँहरूलाई पनि समावेश गर्दा अलिक राम्रो हुन्छ कि भन्ने।
त्यो त गभर्मेन्ट स्कुल छैन नि त होइन?
यो सरहरूको यो जिज्ञासा पहिलेदेखि नै आएकै छ र उठाइराख्नु भएको छ। तर पनि हामीले चाहिँ यो सरकारी विद्यालयहरूमा उहाँहरूलाई आउनुभयो भने बन्द छैन होइन, तर आउनुहुन्न उहाँहरू प्रायः चाहिँ यो धेरै खर्चिलो हुन्छ फेरि, यो फुटबल भन्ने कुरा चाहिँ साह्रै खर्चिलो हुँदो रहेछ।
पत्र चाहिँ जाँदैन।
अनि फेरि त्यो सानो बच्चामा उहाँहरूको त्यो हामीले एक दुईचोटि धेरै पठायौँ तर आएन कि, त्यस पछाडि हामीले,
त्यही भएर
तर उहाँहरू आउनुभयो भने बन्द चाहिँ छैन।
तपाईँहरूको एप्रोच अलिक।
होइन एप्रोच भयो। यो त 19औं संस्करण हो, योभन्दा अगाडि हामीले एप्रोच गरेर पनि उहाँहरूबाट सहभागिता नभएपछि ठिकै छ उहाँहरू आउनुहुन्न नै भनेपछि चाहिँ हामीले, तर अहिले पनि खुल्ला हो फेरि उहाँहरूलाई।
त्यो सहभागी रोक्ने चाहिँ छैन, सार्वजनिक हुन्छ।
यो फेरि यो इन्ट्री पनि कसरी गरिएको छ भने 25-30वटा टिम पुग्छ, तर चाहिँ स्कुलले पनि त टाइम म्यानेज गर्नु पऱ्यो, स्कुल चाहिँ होइन क्लास छुट्छ नानीहरूको, त्यही भएर हामीले 16 टिम मात्रै राख्ने, जो पहिला आएर इन्ट्री गर्छ उसको हुन्छ, 17औँमा आयो भने उसको हुँदैन, चाहे जुनै पनि स्कुल होस्, चाहे चाहिँ पहिलाको चाहिँ गत सालको विजेता हुने या उपविजेता, त्योसँग हामीलाई मतलब। हामीले चाहिँ सूचना निकालेर हामी प्रेस मिट त एक महिना अगाडि हामीले गरिसकेका छौँ नि त, यो त सूचनाकै लागि पनि हो नि त।
त्यो मिति भएपछि जसले पहिला आयो कसैले दर्ता
त्यो छ, यो यसले मात्रै पाउँछ भन्ने छैन क्या, जो आएर अगाडि गरेर उसको
त्यो 16वटा टिमलाई मात्रै अवसर भनौँ न,
हो।
16
जो आयो
धेरैवटा टिम अहिले पाएन, अब जस्तै यो धेरै धरानको धेरै स्कुलहरूले पाएन।
ढिलो गर्नुभयो, 16वटा पुगेपछि क्लोज गर्छ क्या, इन्ट्री लिँदैन क्या।
यो हाम्रो खेल जित्नको लागि नभए एउटा शिक्षाको लागि भन्नुभयो, यसको पुरस्कार राशि चाहिँ कति के छ यो पनि एकताल सुन्न पाउँ।
ए त्यो चाहिँ हामीले भनिदिएको
एकचोटि सबै भनिदिउँ न।
पुरस्कार राशि भन्नु सर
त्यो पनि होला सायद।
पुरस्कार राशि कति छ भन्दाखेरि प्रथम पुरस्कार चाहिँ 11,111, दोस्रो पुरस्कार
सब विकास
मोबाइल
7,111, तेस्रो पुरस्कार 5,111। अनि यता प्लेट च्याम्पियनको बारेमा पनि अलिकति हजुरहरूलाई थाहा छ कि छैन, हामीले चाहिँ यो कक्षा 5 भनेको साना बच्चाहरू हुन्छन्, उनीहरू कति तयारी गरेर डिपोजिसन उनीहरू खेल्छन्। यो एउटा हामीले एउटा चाडपर्वको रूपमा, हामीले मेलाको रूपमा सानो बच्चाहरूलाई हामीले एउटा प्लेटफर्म दिएको हो। उनीहरू तयार भएर आएर एउटा गेम खेलेर हारेर जाँदा त्यो बच्चामा जुन चोट पर्छ नि, त्यसलाई के छ भने हामीले सम्बोधन गर्न चाहिँ हामीले यो पहिलोचोटि हार्ने विद्यार्थी टिमलाई हामीले अर्को मौका दिन्छौँ, अर्को टुर्नामेन्ट हुन्छ, त्यो चाहिँ दिलकुमार प्लेट च्याम्पियनसिप कप भन्ने छ। अब त्यो पहिलो गेम हार्नेहरू चाहिँ त्यो खेलिसकेपछि त्यताबाट पनि ऊ के छ भने च्याम्पियन बन्न सक्छ र उनीहरूको लागि चाहिँ हामीले त्यो त्यहाँबाट प्लेट च्याम्पियनहरूलाई 3,111 र त्यताबाट रनरअप हुनेलाई चाहिँ 2,111 गरेर हामीले 5वटा टिम भनेको 18 पञ्चे 90 जना त विद्यार्थी नै सम्मानित हुन्छ त्यहाँनिर। भनेपछि यसले त्यो बच्चा बच्चीमा एउटा सकारात्मक भावनाको विकास गर्न, उनीहरूको जुन आत्मबलको विकास गर्न यसले चाहिँ धेरै ठुलो योगदान पुर्याउँछ भनेर हामीले धेरै विद्यार्थीहरूलाई हामी के छ भने सम्मान गर्छौँ। हरेक म्याचमा म्यान अफ म्याच त भइ नै हाल्छ र पनि यसले गर्दाखेरि हाम्रोमा टिमको समस्या हुँदैन। त्यो खोल्नु बित्तिकै खुर्र आएर त्यहाँ टिम दर्ता भइहाल्छ अनि 16 पुगेपछि बन्द भइहाल्छ र त्यसो गर्दा धेरै स्कुलहरू छुट्नु, धेरै स्कुल चाहिँ यहाँ अहिले जस्तो अहिले धेरै स्कुल गर्नेहरूमा जस्तो विशेष विष्णु भएको होइन, युरेका उनीहरू खेल्न चाहँदा चाहँदा उनीहरू ढिलो गऱ्यो
फर्स्ट 6 टिमले पाउने भयो, टप 6 टिमले
कति मिनटको गेम हुन्छ सर यो चाहिँ?
र हजुर
25-25 मिनटको दुई हाफ 50 मिनटको हुन्छ, चाहिँ बराबर भयो भने 7-7 मिनटको 54 मिनट थप हुन्छ। र कोही बेला चाहिँ अब हामीले दिनमा 3टा 4टा पनि गर्नु दिन छोटो छ, चाहिँ हामीले थप समय खेलाउँदा अँध्यारो पर्ने गयो, समस्या आउने भए चाहिँ सम्बन्धित टिमसँग सहमति गरेर चाहिँ निर्धारित समय सकेपछि ओटीमा नगइकन डाइरेक्ट हामी ट्राइब्रेकरमा पनि जान सक्छौँ। र अर्को कुरो अघि सरले भन्नुभयो दिलकुमार प्ले च्याम्पियन चाहिँ पहिलो चरणमा हारेकाहरू, जस्तै 16वटा टिम छ, पहिलो चरण एक गेम खेलेर हार्ने भने 8जना निस्किन्छ क्या, त्यो 8जनाको चाहिँ फेरि दिलकुमार प्लेट च्याम्पियन हुन्छ। यो चाहिँ यसले चाहिँ के हुन्छ भने अब यो नकआउट गेम भएकोले गर्दा चाहिँ एउटा म्याच खेल्न बित्तिकै खल्लो हुन्छ, ए हार्यो सक्यो भने, तर एक म्याच हार्यो भने फेरि उसले प्लेट च्याम्पियनमा जान पाउँछ क्या, चाहिँ यो पहिलो चरणमा हारेकाहरूले है।
अर्को नेक्स्ट गेमको लागि।
नेक्स्ट टुर्नामेन्ट, यो टुर्नामेन्ट दुईवटा टुर्नामेन्ट भइरहेको हुन्छ क्या। अर्को चाहिँ इन्डिभिजुअल पुरस्कार चाहिँ पनि छ, बेस्ट प्लेयर भनौँ न, बेस्ट प्लेयर उत्कृष्ट खेलाडी, त्यसै गरी हाई स्कोरर, प्रतियोगिताका हाई स्कोरर पुरस्कार पनि छ, यसै गरी बेस्ट गोलकिपर छ है। अनि यो सँगसँगै उदयमान खेलाडी राइजिङ प्लेयर भनेर चाहिँ राइजिङ प्लेयर उपाधि पनि रहेको म यहाँहरूलाई जानकारी गराउँदछु।
हाम्रो सबभन्दा आकर्षण चाहिँ त्यो हो कि दुईवटा टुर्नामेन्ट एउटा, त्यो कसैले पनि यो खेलाएको छैन यस्तो किसिमको टुर्नामेन्ट। यो चाहिँ हाम्रो विशेष गरेर बालबच्चाको मनोभावनालाई नै एउटा के छ भने भनौँ न चित्त बुझाउनको लागि, उनीहरूलाई सम्मान गर्नको लागि हामीले गरेको।
यो उत्सव जस्तो उनीहरू पुरै तयारी गरिरहेको छ। अरू स्कुलमा पनि डिपो कप भनेर पुरै तयारी गरिरहन्छ नानीहरू होइन, कसैको बिचरा हाइट धेरै भइपठाउँछ, कोही त हर्लक्कै बढिदिइहाल्छ होइन। यो उत्सवको जस्तो भएको छ क्या अहिले नानीहरूलाई चाहिँ। तर मेन चाहिँ के भने विद्यालय शिक्षक अनरहरूले चाहिँ त्यसो नगरिदियोस् भन्ने, उनीहरू यति रमाइरहेको छ होइन। सिनियर खेलाडी पाउँदा त खल्लो हुने हो नि त, त्यसो नहोस् भन्ने हाम्रो चाहना, हाम्रो आग्रह पनि हो। तपाईँहरूले पनि यसमा चाहिँ आफ्नो तर्फबाट भूमिका खेलिदिनु हुन म अनुरोध गर्दै करिब करिब जिज्ञासा है सकियो।
मेरो एउटा सानो यो आयोजक आफैले डिबु कप नजितेको त धेरै भयो, तयारी कस्तो छ यसको त?
हाम्रो आयोजकले भन्ने हो कि कोचले भन्ने हो?
तयारी माइन्ड ब्लोइङ छ।
यसपालि राम्रै छ सर। यसपालि हाम्रो स्कुलको दुईवटा टिम छ, अब एउटा रेड र येल्लो छ। यसपालि प्रिपरेसन भइसकेको छ, कतिपय राम्रै छ सर।
तपाईँहरूले यसमा पनि के बुझ्नु सक्नुहुन्छ भने अब हामी आयोजक हो, खेल त जित्नैको लागि खेलिन्छ, तर मेन उद्देश्य हामीले जित्नै पर्छ भन्ने भन्दा पनि मैले अघि भने सरहरूले पनि भन्नुभयो यो 5 वर्ष मुनिका बच्चाहरूको चाहिँ लागि उत्सव जस्तो उनीहरूलाई चाहिँ यो एउटा प्लेटफर्म जस्तो हो क्या, रमाइलो होस्, उनीहरूले खेल्न पाओस् भन्ने हो कि। त्यो भएको हुनाले हाम्रो तयारी त राम्रै छ, राम्रै गरेको हुन्छ। हामी फेयरली आफ्नो ढङ्गले अब जितार भन्दा पनि यो प्रतियोगिता चाहिँ सभ्य भव्य तरिकाले आयोजना होस्, सबै सहभागी चाहिँ बच्चाहरू चाहिँ खुसी होस् भन्ने हाम्रो चाहना चाहिँ उद्देश्य चाहिँ त्यो होइन।
अनि हामीलाई अहिलेसम्म लागेको सरले उठाउँदा यति लामो समय जित्नु नसकेको कारण चाहिँ हामीलाई पनि अलिक दुःख चाहिँ लागेकै छ होइन। लगातार आयोजना गर्छ, हारेको छ, हारेको छ होइन। तर के छ भने हामी के कुरामा चाहिँ त्यहाँनिर चित्त बुझ्छ भने हाम्रो केटाकेटीले जुन फुटबल खेल्ने शैली कला छ त्यो चाहिँ हामीलाई एकदम प्रभावकारी छ। तर केमा चाहिँ पुगेको छैन भने त्यो पावर हुन्छ नि, पावर चाहिँ त्यो छिपेपछि मात्रै हुँदो रहेछ क्या। त्यसले गर्दाखेरि देखाउन चाहिँ देखाउँछ, त्यो जुन फुटबलमा जुन पावर चाहिन्छ त्यो चाहिँ को कमीले गर्दाखेरि अहिलेसम्म हामी भएको छैन। अनि यसपालि सायद हाम्रो कोचहरूको प्लान चाहिँ के होला भन्दाखेरि यसपालि दुईवटा खेलायो भने कम्तीमा पनि अर्को त्यो सानो फुचीहरू अर्को वर्षले एक्सपिरियन्स हुन्छ भनेर त्यो योजनाको लङ टर्म योजना चाहिँ मलाई त्यस्तो लागेको छ अहिले चाहिँ, नभए खालि एउटै मात्रै खेलाउँथ्यो।
एनर्जी होइन, यो डिपो कपको लागि सेलेक्सनलाई त यति धेरै बच्चाहरू आउँछ कि फ्याँक्नु पनि माया लाग्छ क्या, अब यस्तो माया लाग्छ। त्यही भएर बरु दुईवटा टिम राखेको खेलोस्, सिक्छ होइन। हामीले यो सिकाउनकै लागि हो होइन। यो उपाधि मैले अघि पनि भनिसकेँ, यो पुरै भयङ्कर ठुलो प्रोफेसनल होइन, बच्चाहरूको लागि इन्टरटेनमेन्ट होस्, अपर्च्युनिटी पनि होस्, चाहिँ अलिक राम्रो खेल्यो भने यसको लागि चाहिँ यहीँबाट चाहिँ उसको चाहिँ ग्रासरुट प्र्याक्टिस पनि हुन्छ भन्ने नै हाम्रो हो होइन। पहिलो लक्ष्य चाहिँ हाम्रो सभ्य भव्य तरिकाले अनुशासित तरिकाले यो टुर्नामेन्ट आयोजना गर्नु आयोजकको मूल उद्देश्य हो। ट्रफी जित्नु हाम्रो मूल उद्देश्य होइन, होइन सर। पहिलो त हाम्रो सभ्य भव्यसँग आयोजना गर्नु हो होइन। त्यही भएर अब तपाईँहरूको जिज्ञासा सक्यो भने चाहिँ
एउटा जिज्ञासा छ,
होइन, मैले एउटा जिज्ञासा राख्छु है दाइ।
ए
राजकुमार सरले भनेअनुसार त अरू विद्यालयले त निकै इनर्जी लिएर आउँछन् कि क्या होइन, यहाँका विद्यार्थी चाहिँ इनर्जी पुग्दैन क्या हो?
मैले एउटा दाइको क्वेसन के छ?
होइन, यो चाहिँ
मेरो क्वेसन आयोजकलाई, जस्तै धेरै राम्रो गेमहरू अब 19औँ आइसकेको भनेको त सामान्य होइन, धेरै राम्रो गेम होइन। अब खेलकुद क्षेत्रमा पनि डिपो स्कुल चाहिँ अब सुनसरी जिल्लामै एकदमै टपमै पर्छ, नम्बर 1मै भन्न पनि सकिन्छ होइन। धेरै स्कुलहरूले खासै त्यस्तो गरिरहेको पनि देखिँदैन, धेरै राम्रो छ, प्रोग्रामहरू पनि गरिरहनु भएको छ, तर धेरै राम्रो कुराहरू पनि आइरहेको छ। तर यो बालबालिकालाई खेलाउने क्रममा चाहिँ बालिका जहिले पनि पछाडि परिरहेको हुन्छ कि, किनभने अहिले त इन्टरनेसनल लेभलमा महिला फुटबलहरू पुगिसकेको अवस्था छ नि त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले स्कुलदेखि नै किन स्कुलले अब सबैले त्यति धेरै खासै बालक बालिकालाई चाहिँ गर्ने क्रममा बालिका जहिले छुटिरहेको हुन्छ क्या। हामीले अहिले तपाईँहरूको यो स्कुलमा मैले थुप्रै गेमहरू प्रायः जस्तो हेरिरहेको हुन्छु, बास्केटबल पनि भयो बालकहरूकै मात्रै भयो, फुटबल हुन्छ बालककै मात्रै हुन्छ, तर बालिकाको किन कुनै पनि गेम हुँदैन? एउटा कुरा प्रश्न मेरो है, किनभने यति धेरै गेममा अगाडि छ नि त डिपोर्ट स्कुल त। बालबालिकाको शिक्षामा शारीरिक मानसिक विकास के बालकको मात्रै हुने हो त, बालिकाको पनि त हो नि त होइन र? त्यो कुरामा चाहिँ हामी हाम्रो स्कुलहरू सबैले अब यो स्कुलले त धेरै नै गरिरहेको कारणले गर्दाखेरि चाहिँ मेरो प्रश्न जहिले लाग्छ बालिकाहरूलाई चाहिँ प्रायः जसो प्रयोग यहाँ म स्कुलमा हेर्छु जहिले नाच्ने र त्यो चिया बाँड्नेमा मात्रै प्रयोग प्रायः देखिन्छ कि होइन। तर बालिकाहरू पनि त बच्चादेखि नै स्टार्ट गरौँ न, हामीले स्कुलदेखि नै उनीहरूलाई पनि फुटबलमा इन्भल्भ गरायौँ भने त अहिले नेपालमा बालिकाहरू हेर्नुहोस् त कति टप नामै राखिरहेको छ नि त, हामीले देखिरहेका छौँ होइन।
हो, फुटबल।
सर्ट टाइममा हुँदाखेरि पनि तर स्कुलदेखि स्टार्ट गऱ्यो भने त यो एउटा सजेसन पनि डिपोर्ट स्कुलले यो सुरुवात गर्यो भने सायद अरू स्कुलहरूले पनि गर्दै जान्छ होइन। यो नयाँ कुरा पनि हुनसक्छ। सधैँ सधैँ एउटै कुरा भन्दाखेरि अलिकति चेन्जेस ल्याउने कुरामा यो कुरालाई पनि विचार गर्दा कस्तो होला होइन। किनभने अब हामीले किन एकदमै जरुरी देख्छु कि म प्रायः जस्तो, तर बालिकाहरूको किन गेममा चाहिँ पछाडि जहिले डिपोर्ट स्कुलको हरेक गेमहरू भइरहेको हुन्छ, बालकलाई मात्रै टार्गेट, बालकलाई मात्रै किन बालिका हुँदैन? बास्केटबल खेल्नु पनि उनीहरू सक्षम छन् होइन, फुटबल खेल्नु पनि सक्षम छन्, हरेक कुरामा छ नि त। अब त कम्पिटिसन बराबरीको जमाना भएको कारणले गर्दाखेरि चाहिँ र स्कुल यो डिपोर्ट स्कुलले खेलकुद क्षेत्रमा अलिकति अगाडि बढेको एउटा नमुना भएको कारणले गर्दाखेरि चाहिँ यो काम पनि अलिकति डिपोर्ट स्कुलले गरे अहिले वान अफ the best हुन्थ्यो कि भन्ने कुरा र यो म्यासेज चाहिँ सबै स्कुलहरूमा पनि जान्थ्यो। र बालिकाहरू जसरी अहिले गेम खेल्नको लागि बालकहरू कति धेरै इन्ट्रेस्ट राख्छ नि, अब गेम हेर्दा पनि इन्ट्रेस्टिङ पनि हुन्छ कि हामी पनि हेर्छौँ बच्चाको एउटा रोमान्टिक इन्ट्रेस्टिङ खालको उहाँहरूको पनि एकदम छ। त्यो सँगसँगै हामीले बालिकालाई पनि अलिकति गऱ्यौँ भने राम्रो हुन्थ्यो कि भन्ने प्रश्न म जहिले पनि राख्ने गर्छु, तर त्यो चेन्ज आइरहेको छैन एउटा कुरा। अर्को भनेको अब यो यत्रो स्कुल डिपोर्ट स्कुल भनेको हामीले सुरुदेखि नै भन्छौँ हाम्रो भोकोहरूको स्कुल, तर प्राइस हेर्छौँ जहिले जहिले त्यही प्राइस छ क्या, कहिले चेन्जै हुँदैन प्राइसमा, जहिले त्यो 2000 3000 5000 मात्रै दिने त होइन। त्यस कारणले गर्दाखेरि अलिकति स्कुलको पनि सँगसँगै हाम्रो भोकोहरूको त बोली पनि बिक्री हुन्छ, बरु हामीले के गर्न सकिन्छ होइन, बरु डोनेसन खोज्नेमा हुन्छ अथवा कसैलाई स्पोन्सर गर्न सकिन्छ भनेपछि त बालबालिका अझै धेरै खुसी हुन्छ कि यो 3000को ठाउँमा हामीले 5000 दिउँ, 5000को ठाउँमा 10,000 दिउँ भन्दा अब समय सान्दर्भिक हुनु पर्यो, चेन्ज हुनु पर्यो सँगसँगै। त्यो अब 1100 जस्तो भइसकेको अवस्थामा हामीले यो पुरस्कार राशिलाई पनि अलिकति केही गर्ने हो कि भन्ने चाहिँ मेरो, बरु को कोलाई भन्न सकिन्छ, बरु त्यो पुरस्कारको स्पोन्सर खोजौँला होइन, त्यो पनि गर्न सक्छ। यो त फेरि लाउरीहरूको स्पेसल भएको कारणले गर्दाखेरि चाहिँ मनदेखि हृदयदेखि नै दिन सक्छ, दिन्छ पनि होइन, भन्दैन भन्दैन।
पैसा छैन भन्नु पाएन।
त्यस कारणले गर्दा यो पुरस्कार यत्रो राम्रो गेम चाहिँ यति धेरै गर्नुभएको छ तपाईँहरूले होइन, सुन्दा कति धेरै प्रेस मिट पहिलो दोस्रो भयो, अब गेम पनि राम्रो हुन्छ भव्य हुन्छ, तर पुरस्कार सुन्दाखेरि चाहिँ एकदमै क्या मजै आउँदैन क्या, त्यो 2000 3000 हामीले न्युज लेख्दा पनि मजा आउँदैन।
होइन, ट्रफी त 3 लाखको छ है, ट्रफीमा त सुन छ, चाँदी छ।
त्यस कारणले गर्दाखेरि अलिकति हामीले यो दुईटा कुरामा चाहिँ एउटा बालिकालाई पनि इन्भल्भ गराउने कि भन्ने गेममा, अर्को भनेको पुरस्कार राशि बढाउने कि भन्ने कुरामा चाहिँ यो गर्न सकियो भने चाहिँ डिपोर्ट स्कुलको अझै राम्रो म्यासेज चाहिँ जान सक्छ।
सही हो,
जानु त गइ नै रहेको छ होइन, त्यो सँगसँगै बालिकालाई पनि अलिकति अगाडि बढाउनु भयो भने चाहिँ हामीले समावेशीको कुरा र हाम्रो बालक र बालिका छुट्याउने कुरा पनि आउँदैन। यो गऱ्यो भने चाहिँ राम्रो हुन्थ्यो कि भन्ने मेरो सजेसन पनि हो है त। हस्, धन्यवाद।
एकदमै धन्यवाद। यहाँ हाम्रो निर्देशकजीले यो विषयमा,
वार्षिक 10% चाहिँ बढाउँदाखेरि राम्रो हुन्छ।
हो,
हजुर, हाम्रो निर्देशकजीले विशेष गरेर यो विगतको यो हाम्रो पत्रकार सम्मेलनमा पनि यस विषयलाई हामीले जोड गरेर उठाउनु पनि भएको थियो र अनि हामीले पनि यसलाई हामी सम्बोधन गर्छौँ भनेर त्यतिखेर जुन समयमा चाहिँ भनियो र पछाडि गएर त्यसलाई भनौँ न त्यसलाई इम्प्लिमेन्ट गर्ने पक्षमा चाहिँ हामी अलिकति पछाडि नै परेको अहिले हामीलाई महसुस भएको छ होइन। अहिले विशेष जोड दिएर उहाँले उठाउनु भएको छ। र अब हामीले जहिले पनि हाम्रो सहभागी विद्यालयहरूलाई दर्ता गर्न आउँदा पनि हामी के भन्छौँ, केटीहरूले पनि खेल्नु पाउँछ है यो उसमा चाहिँ भन्छौँ होइन, र ल्याउँदाखेरि खेलेको पनि उदाहरणहरू छ।
आइपुग्नु त कहाँ आइपुग्नु?
र अब यसमा चाहिँ अहिले तपाईँले जोड दिएर भन्दाखेरि चाहिँ मलाई के अहिले चाहिँ अझ बढी यो दिमागमा छिर्यो भन्दाखेरि, जस्तो कुनै पनि जस्तो को करिकुलर एक्टिभिटी आउँदाखेरि एकजना गर्ल्स अथवा यति चाहिँ अनिवार्य भनेर पठाएको हुन्छ। जस्तो 3जना भएको छ भने एकजना गर्ल्स भने 3जना गर्ल्स आए पनि भइहाल्यो, तर एकजना गर्ल्स चाहिँ उनले के भन्छ अनिवार्य भनेर पठाउँछन् त्यो सहभागी। त्यस्तै गरेर यो लेभलको विद्यार्थीहरूमा पनि हामीले जस्तो हाम्रो 18जना प्लेयर छ होइन, 18जना प्लेयरमा हामीले कम्तीमा पनि 6जना अथवा 9जना चाहिँ केटी अनिवार्य भनेपछि त त्यहाँ के भयो भने त्यसले अनिवार्य गर्यो नि त, जोसुकै सहभागीले पनि अब त्यो त्यो केटीहरूलाई खेलाउनु पऱ्यो भने त्योले गर्दा पनि त्यो प्लेटफर्म पाउँछ।
आधै गर्न सकिन्छ।
पहिला पनि हामीले त्यो सोचेको, तर हामीले त्यो नियम बनाउँदा उ गर्दाखेरि चाहिँ त्यो केटीहरूलाई चाहिँ भनिएन के, अनौपचारिक सबैलाई थाहा छ फेरि, किनभने यो खेलाउने स्कुलहरू जम्मैलाई थाहा छ यहाँ केटीहरू पनि खेल्दो रहेछ। तर के हुन्छ भने केटीहरू खेलेर त्यो टुर्नामेन्टमा उनीहरूले जित्दैन, केटाको सँग खेल्दाखेरि अलिकति एडभान्टेज केटाहरूकै देखिँदो रहेछ त्यो लेभलमा पनि के, त्यो खेलको विकास नभएर होला उनीहरूले खेलिरहेको हुन्छ। त्यसले गर्दाखेरि उनीहरू के हो भने राम्रो छ भने चाहिँ एक दुईवटा ल्याउँछन्, सहभागी पनि भएको छ, तर अब खेल त जित्नै कि भनेर प्रायः लिएर त्यसले गर्दाखेरि अब हामीले चाहिँ के गर्नुपर्ने भयो भने त्यसरी अनिवार्य गरेर गरिसकेपछि त टिम दर्ता गर्नुको लागि त छोरी मान्छेले त घुसाउनै पऱ्यो नि त, नभए त त्यो क्वालिफाई भएन। यतिजना चाहिँ भन्यो भने त्यो सायद त्यो हाम्रो त्यो जुन हाम्रो जुन योजना छ त्यो पनि सायद सफल होला
सम्भव पनि छ, किनकि 5 वर्षसम्मकाहरूमा केटा र केटीमा खासै फरक पर्दैन पावरको हिसाबमा, हरेक कुरोको हिसाबमा। चाहिँ तपाईँहरूको प्रश्नले चाहिँ जोर बल पहिला पनि बिचमा फाटाफुट्टा महिलाको कुरा उठायो, अब योपालिको प्रश्नले अझै धेरै जोर बल पुगेछ।
जस्तै होइन हजुरहरूले आयोजना गर्नुहुन्छ नि, जस्तै स्पेसली आयोजना गर्दाखेरि पनि महिलाको गेम पनि स्कुल कम्पिटिसन गराइदिने नि त, लेडिज गेमहरू पनि आउनु पऱ्यो क्या।
करिब करिब सही हो, सही हो। अनि यसो छ, तपाईँलाई गर्न त राम्रो है। कतिवटा कुरो चाहिँ जस्तै हामीले भन्यो नि, आयोजना गर्नलाई त मेन कुरो त बजेटको कुरो होइन, अन्य स्कुलले किन गरिराखेको छैन, गर्न सबैलाई रहर हुन्छ, गरिसकेपछि भव्य गरौँ सभ्य गरौँ भन्ने नै हुन्छ, आर्थिक पाटो पनि हुन्छ होइन। तर पनि अब यो प्रश्नले आयोजना गर्न सकिन्छ, अर्को पनि महिला आयोजना गर्ने हो, सकिँदैन भने यसैमा पनि रुल्स सर्त थपेर 9 जना केटा अनिवार्य हुनु पऱ्यो, 9 जना गर्ल्स अनिवार्य हुनु पऱ्यो भनेपछि त उसले त हाल्नै पऱ्यो,
भनेपछि त सकिहाल्यो।
5 वर्ष भनेको सानो छ त 5 वर्षको सानै हुन्छ, केटाकेटी एउटै त हुन्छ नि, होइन?
अपर्च्युनिटी त सम्बन्धित विद्यालय दिनै पऱ्यो क्या। त्यो भएपछि यो राम्रै कुरा है सर, यो
केटाकेटी एउटै त हुन्छ नि 5 वर्षको बच्चाहरू
आगामी अब आगामी
करिब करिब
पुरस्कार वृद्धि बारेमा पनि सोध्नु भएको थियो,
वर्षको
हो।
त्यो चाहिँ के हो?
पुरस्कार वृद्धि भन्नुहोस्
त्यो भयो, उहाँको कुरा आयो नि, अध्यक्षज्यूले नै अब यसको सबै कुरा अब अहिले भन्नुहुन्छ। आगामीमा यो योजनामा अब यो राख्ने छलफल गर्ने होइन, कतिको चाहिँ के भन्यो यो यसलाई के भने राम्रो, एकदम राम्रो कुरा हो।
होइन, तर यो राम्रो कुरा हो नि त, यो चाहिँ गऱ्यो भने स्कुलको राम्रो हाम्रो होइन हो, स्कुलको
त्यसै भएको हुनाले दुईवटा त हाम्रो तपाईँको
अर्को कुरा अब
लागि
कुरा हामीले एकदम अनुसार के भने मनन गऱ्यौँ।
यो प्राइसको बारेमा पनि म यहाँहरूलाई राखिहाल्नु। अब हामीले चाहिँ के सोचिराखेका छौँ भन्दाखेरि हाम्रो दिमागमा के छिरेको छ भन्दा पनि हामीले भनेको खेलकुदको एउटा पर्व जस्तो बनाउने हो। पुरस्कारमा अहिले हामीले यति राख्दा पनि त्यो हामीलाई थामी नसक्ने टिमहरू आउँछ होइन। त्यो पुरस्कार धेरै भनेको त ए त्यहाँ राम्रो पुरस्कार जाउँ भनेर आउनु धेरै स्कुलहरूले चाहना पनि राख्न सक्छ, तर यति पुरस्कार राख्दै हामीलाई के छ भने त्यो टिम चाहिँ जहिले पनि पुग्छ। र हाम्रो तपाईँहरूलाई भन्यो नि त, हाम्रो त दुईवटा टुर्नामेन्ट छ त त्यहाँ, त्यो एउटा यो डिपो कपको एउटा भनौँ न एकदमै फरक किसिमको व्यवस्थापन हो। त्यसले गर्दाखेरि पुरस्कारमा गर्दाखेरि अझ त्यो जुन जित्ने मानसिकता हुन्छ नि त्यो अझै बढ्छ। त्यसले त्यस्ता किसिमको लुपहरू कहाँ कहाँ भेटाइन्छ त्यो चाहिँ खोज्ने चाहिँ तिनीहरूको प्रवृत्ति बढ्ने भएको, स्कुलले बढ्ने भएको हुनाले यसलाई मोडरेट नसक्ने त होइन, हजुरले भने जस्तै यो क्यास प्राइज पनि अलिक बढाउन सक्छ, तर त्यसले यो कोचहरूमा पनि त्यो किसिमको अब भावना विकास होला, म्यानेजरहरू पनि त्यसो गर्दाखेरि आवश्यकतामा पछि चाहिँ बढाउनु पर्छ होला, तर अहिले चाहिँ नगरिहालौँ भन्ने मात्रै हो। तर पनि अब यहाँहरूको सुझाव छ, हाम्रो अब आयोजक समितिले आउँदो वर्षमा यसलाई अब कसरी समाधान गर्ने के गर्ने।
अलिकति यो विषय अलिकति प्रश्न पार्दैछ, अलिक बुझ्ने भाषामा भन्दाखेरि के छ भने अघि सरले भनिसक्यो यो बच्चाहरूको अवसरको लागि, उत्सवको लागि हो भन्ने कुरो हो। हामीले चाहिँ आर्थिक पुरस्कारलाई चाहिँ किन प्रायोरिटी दिएनौँ भनेर अहिले नै पनि चाहिँ यत्रो हुँदा हुँदै पनि हामीले नियम सर थपेको थपेको किन भन्दाखेरि केही केही स्कुलले केही न केही अस्वस्थ प्रतिस्पर्धा गरिदिएका छन्। अझै पुरस्कार राशि थपेर ठुलो धनराशि भयो भने झन् धेरै अस्वस्थ प्रतिस्पर्धा हुन्छ। अनि अस्वस्थ प्रतिस्पर्धा भएपछि विवादमा आउनु थाल्छ, डिस्कसनमा आउँछ। मैले भन्न हामीले सम्बन्ध जोड्नलाई गरे हो, भाइचाराको लागि गरे हो। कसैले अस्वस्थ प्रतिस्पर्धा गरेपछि हामीले त्यहाँ बिचमा बोलिदिनु पर्ने हुन्छ, कारवाही कुराहरू आउँछ, त्यो सम्बन्ध बिग्रिन्छ। बरु थोरै पुरस्कार हुन्छ होइन, मेन कुरो त नानीहरूले खेल्न पाओस् भन्ने हुन्छ। त्यो कारणले मात्र उठेको धेरै पटक छलफलमा पनि पुरस्कार राशि बढाउने कि भन्ने कुरो उठेको, तर अहिले नै यस्तो चाहिँ दबाब हुन्छ यो कार्यक्रम आयोजना हुन्छ बा कसले कुन को को हुलिदियो कि कसो गरिदियो कि भन्ने कुरो।
धेरै।
अनि अझै पुरस्कार राशि धेरै भएपछि झन् कम्पिटिसन बढी हुने भयो नि त, जित्ने भावना झन् बढी, क्यास पनि थपिने भयो, नाम त छँदैछ। अनि त्यो भएपछि झन् विवाद हुन्छ होला, अलिक अस्वस्थ प्रतिस्पर्धा बढावा हुन्छ होला भन्ने हिसाबले मात्रै हो, नथप्ने यो थप्नुपर्छ कि भन्ने सोचेकै हो। अब यसलाई के सोच्नु पर्ने, जस्तै ओलम्पिकतिर क्यास पुरस्कार हुँदैन होइन, र चाहिँ साफ गेमतिर क्यास पुरस्कार हुँदैन त, मेन कुरो त मेडल टाइटल हो नि त मेन कुरो त। अब अहिले करिब करिब स्कुलहरूमा पनि हुन्छ फेरि पैसाभन्दा पनि बढी चाहिँ उनीहरूलाई चाहिँ यो जित्नु पायो हुन्थ्यो भन्ने नै सबैलाई छ सहभागी हुनको लागि होइन। सहभागी हुँदाखेरि त्यही भएर अब यो फेरि पनि हामी छलफल गर्छौँ होला होइन सर, म्यानेजमेन्ट कमिटी
र अर्को अलिकति मैले तपाईँहरूलाई हाम्रो स्कुल प्रायः जसो पहिलो गेममै हार्छ, हामीले पहिलो गेममै हार्छ, किन भन्दाखेरि हाम्रो प्लेयर नै त्यस्तै खालको हुन्छन् होइन।
ओपनिङ गेम
तर तपाईँहरूले के भने त्यही टिम हाम्रो अर्को ठाउँ गयो होइन, तर त्यहाँ फेरि जितेर आयो भनेपछि त्यो ठाउँमा जुन ठाउँमा फेयरनेस गऱ्यो नि त्यहाँ हाम्रो त्यही सानै फुच्चे बच्चाहरूले फेरि त्यस्तो इक्जाम्पलहरू हुन्छ कि। त्यसले गर्दाखेरि अब यो
फिल्ड क्लियर आइदियो भने अत्यन्त मजा आउँछ। हाम्रो कोसिस पनि छ होइन, हरेक साल कोसिस गरिरहेछौँ होइन, प्रोटेक्स बेला बेला लाग्छ, तर हाम्रो चाहना चाहिँ भर्सक आफै नैतिकतामा बसेर शिक्षा ज्ञान बाँड्ने संस्थाले चाहिँ आफैले बुझेर चाहिँ आफ्नो बच्चाहरू चाहिँ इमान्दार साथ होइन त्यो रुल्स रेगुलेसन अनुसारै पठाइदियो भने अझै राम्रो हुन्छ भन्ने हाम्रो चाहिँ अनुरोध आग्रह यो पत्रकार सम्मेलन मार्फत पनि तपाईँहरूले पनि आफ्नो चाहिँ सूचना मार्फत सञ्चार मार्फत चाहिँ यो कुराहरू पुर्याइदिनु हुन, आफ्नो तर्फबाट भूमिका खेलिदिनु हुन भन्ने पनि हाम्रो अनुरोध गर्दै करिब करिब तपाईँहरूको चाहिँ जिज्ञासा सकिएको हो भने चाहिँ यो पत्रकार सम्मेलनलाई औपचारिक रूपमा चाहिँ आफ्नो भनाइ राख्दै समापन गरिदिनुको लागि आज कार्यक्रमका सभाध्यक्ष यस डिपो आदर्श बहुमुखी क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष क्याप्टेन अम्बर बहादुर लिम्बूज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो विकास सर, विद्यालय व्यवस्थापन समितिका सदस्य तथा शिक्षा विकासको उपसमितिको संयोजक हाम्रो सूर्य पौडालज्यू, हाम्रो पत्रकार महासङ्घ सुनसरी जिल्लाको अध्यक्षज्यू मिलिन्द बर्लाल अनि उहाँको पूर्व अध्यक्षज्यू प्रिन्सिपल सर लगायत यहाँ उपस्थित सबै पत्रकार मित्रहरूलाई, विशेष गरेर आज यति भेला हुनुहुन्छ भन्ने कुरो मलाई लागेको पनि थिएन, किन यो अस्ति नै पनि हामीले पत्रकार सम्मेलन गरिसकेका थियौँ। यो खालि एउटा जानकारी, अब हामी तयारी छौँ है भनेर जानकारी होस् भनेर यो जस्तो पत्रकार सम्मेलन गर्दाखेरि यति धेरै होला जस्तो मलाई लागेको थिएन, तर यहाँहरू उपस्थित भइदिनु भयो विद्यालय प्राङ्गणमा आएर यति तपाईँहरूको इन्ट्रेस्ट रहेछ भन्ने कुरो मैले बुझेँ र यो विद्यालयप्रति यहाँहरूको सकारात्मक धारणा रहेछ भन्ने कुरो यसबाट बुझ्दछु र यसको लागि यहाँहरूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। विशेष गरेर यहाँहरूको धेरै जिज्ञासाहरू आयो, मैले त्यति पनि सोचेको थिइनँ, तर धेरै जिज्ञासाहरू राख्नुभयो, धेरै प्रश्न पनि भइसक्यो। विशेष गरेर यहाँ महत्त्वपूर्ण जिज्ञासाहरू आयो। मैले विशेष गरेर यो एउटा कुरो चाहिँ पुरस्कारको जुन राशि छ त्यो विषयमा हो, यहाँको एउटा पाटोबाट त्यो एकदमै जरुरी पनि हो, किनभने बिस्तारै यसलाई प्रतिशतको हिसाबले वृद्धि गर्दै लानु पर्थ्यो, त्यसमा हामी चुकेका होलाौँ, तर यो ध्यान आकर्षण भयो यसमा हाम्रो। र हाम्रो पत्रकार निलिफाजीले राख्नुभयो महिलाहरूलाई चाहिँ नि पछि पारियो, उनीहरूको लागि केही गरिएन भने यो पनि अत्यन्तै जरुरी कुरो हो, किनभने हिजो आजको जमानामा जति पुरुषहरूले काम गरेका छन्, जति खेलेका छन्, अहिले नेपालमा को मामलामा महिलाहरूले धेरै राम्रो गरिराखेको अवस्था छ। त्यस कारणले उनीहरूको पनि खेलकुद सम्बन्धी सानैबाट विकास गर्नुपर्छ भन्ने कुरो आयो यसबाट, होइन? यसमा हाम्रो ध्यान आकर्षण भएको छ र अब हाम्रो यसको समीक्षा बैठकमा कुरो गर्नेछौँ र त्यसपछि अर्को पटक हामीले आयोजनाहरू गर्दाखेरि कुरो गर्नेछौँ। यो डिपोट माध्यमिक विद्यालयले कुनै पनि कुरो विशेष गरेर शिक्षा शैक्षिक पाठ्यक्रम सँगसँगै त्यो अत्यन्तै जरुरी कुरो हो, तर त्यो सँगसँगै यो हामीले खेलकुद क्षेत्रलाई पनि उत्तिकै ध्यान दिएर अगाडि बढिरहेका छौँ। यसले हामीलाई लाग्छ यो धरानलाई एउटा खेलकुद हब बनाउने कुरो धेरै साथीहरूले उठाइराखेको अवस्थामा हामीले केही टेवा दिन सक्छौँ कि भन्ने हिसाबले पनि हामी अगाडि बढेका छौँ। र विशेष गरेर यो ललित अम्बर डिपोट कप भन्ने बित्तिकै अम्बर मेरो नाम त्यहाँ थपिएको छ। ललित र म हामी धेरै अगाडि, योभन्दा झन्डै कति 10-12 वर्ष अगाडि हामीले 10-15 वर्ष अगाडि नै हो हामीले यहाँ अध्यक्ष, यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष दुइटै गरेका थियौँ र दुइटै फेरि हामी पछि राजीनामा गरेर विदेशतिर लागेका थियौँ।
15 वर्ष अगाडि।
त्यसपछि हामी आउँदाखेरि चाहिँ नि फेरि फर्केर आउँदाखेरि चाहिँ नि हामीलाई यो ललित अम्बर डिपोट कप कसरी सञ्चालन गर्ने भनेर हामीलाई त्यो कुरो आउँदाखेरि हामीले यसको हामीले इन्डोमेन्ट फन्ड राखेर त्यहाँबाट यसलाई निरन्तरता दिएका छौँ। आज 19 वर्षसम्म लगातार चल्दै आएको छ। यो सानोतिनो कुरो होइन, किनभने कुनै पनि कुरो गरेर त्यसलाई निरन्तरता दिनु सक्नु ठुलो कुरो हो, होइन? मान्छेले एकपटक जोसिन्छ, गर्छ, तर पछि त्यसलाई निरन्तरता दिनु नसकेको कुरो धेरै उदाहरणहरू छन्। तर हामीले आजसम्म यो डिपोट माध्यमिक विद्यालयले यसलाई निरन्तरता दिएको छ। आज म यही विद्यालयको फेरि पूर्ण अध्यक्ष, सञ्चालक समितिको अध्यक्ष भएको छु। मलाई खुसी लाग्छ। र हामीले विशेष गरेर यहाँ सबै कुरोहरू अघि प्रस्तुत भइसक्यो, तपाईँहरू प्रष्ट भइसक्नुभयो। हामीले प्रचार प्रसारमा अब यो हाम्रो यहाँहरूले गर्नु नै हुनेछ भन्ने कुरो मलाई आशा छ। विशेष गरेर यहाँ खेलकुदको नियमहरू त सबै कुरो अघि नै भनियो। नियममा अलिकति हामीले कडाइ गर्नै पर्छ भन्ने हो। किनभने अघि नै के भनियो भन्दाखेरि यो त सौहार्दपूर्ण ढङ्गले एक अर्को विद्यालयहरूको हाम्रो जुन सम्बन्ध चाहिँ निरन्तर रहिरहोस्, सबैसँग राम्रो सम्बन्ध रहोस् सबै स्कुलहरूसँग भन्ने हो हाम्रो। तर यहाँ विगतमा को अनुभव हेर्दाखेरि केही केही अब विद्यालयहरूलाई कारबाही गर्नुपर्ने अवस्था आयो यो खेलमा, र उनीहरूसँग हामीले हाम्रो त्यो चाहना होइन, तर बाध्यताले त्यस्तो स्थितिहरू पनि आइदियो। त्यस कारणले यो नियमप्रति पनि हामीले अलिकति ख्याल गरिदियौँ। विशेष गरेर मलाई यहाँ लागेको चाहिँ हामीले तपाईँहरूसँग यो पाउनुभएको छ तेस्रो नम्बरमा यो डिपो रनिङ कप, यो डिपो ललित अम्बर डिपो कप चाहिँ रनिङ कप हो। यो खेलको नियम, संसारकै नियम, अन्य सबै खेलको क्षेत्रको नियम धेरै ठाउँमा चाहिँ के देखिन्छ भन्दाखेरि तीनपल्ट लगातार जितेपछि त्यो सिल, त्यो कप चाहिँ त्यो जित्ने विद्यालयको हुने अथवा त्यो जित्ने टिमको हुने भन्ने कुरो छ। तर हामीले यसलाई चाहिँ नि निरन्तर खेलाइरहने र यो चाहिँ कसैले पनि तीनपल्ट जिते भन्दैमा राख्नु नपाउने नियम छ। त्यो पनि यहाँहरूले अलिकति उजागर गरिदिनु होला तपाईँहरू लेख्दाखेरि। यो चाहिँ त्यस्तो खालको कप हो। यसको इतिहास हेर्दा यो आर्मी सेना, नेपाल सेनाको स्कुल छ नि, आर्मी स्कुल एउटा छ नि, उसले चारपल्टसम्म जितेको, लगातार जितेको अवस्था छ। उसले केही नभनी फर्काएको छ, होइन। पुलिस स्कुलले गएको लगातार तीनपल्ट जितेको छ र पनि फर्काएको छ, होइन। यो चाहिँ त्यसरी नै यसलाई निरन्तर खेलाइरहने हो भनेर चाहिँ हामीले खेलाएका छौँ। विशेष हामीले ध्यान दिनुपर्ने कुरो अरूभन्दा पनि नानीहरूको, हामीले त्यति बेला यो इन्डोमेन्ट फन्ड जम्मा गर्दै गर्दाखेरि ललित मेन्याङ्गो र मैले जम्मै गर्दै गर्दाखेरि हामीले किन चाहिँ नि, हुन त डेपुटी स्कुल त्योभन्दा अगाडि पनि खेल्दै थियो, तर त्यति बेला चाहिँ उमेरको हदबन्दी थिएन, ठुलै विद्यार्थीहरूले खेल्दै गरेको हो।
तर हामीले त्यति बेला के कुरो गर्यौँ त भन्दाखेरि विशेष खेलकुदलाई पनि सानो बच्चाहरूदेखि नै उसको विकास हुनुपर्छ भन्ने कुरोले गर्दाखेरि अन्य खेलकुदहरूमा सबैतिर हेर्दाखेरि अलिक ठुलो विद्यार्थी 7-8 क्लास पढ्नेहरूको त सबैतिर विभिन्न खेलकुदहरू भइराखेको थियो, तर ती सानो बच्चाहरू जो 5 क्लासदेखि 5 क्लाससम्म मात्र पढ्दै गरेका 10-12 वर्षका नानीहरूको लागि चाहिँ हामीले त्यति बेला त्यो परिकल्पना गऱ्यौँ कि हामीले त्यो सानो नानीहरूको विकास गरौँ न, यो स्कुलले अलग्गै खालको होइन, अन्यले नगरेको कुरो हामीले गरौँ भनेर चाहिँ हामी यहाँ सल्लाह गरेर त्यो उमेर हकबन्दी, क्लास हकबन्दी हामीले त्यति बेला तोकेका थियौँ। तर त्यही हो, अघि कुरो आए जस्तै कस्तो हुँदो रहेछ भने जित्नको लागि यहाँ विभिन्न तरिकाहरू अपनाउने, विभिन्न चलाकीहरू अपनाउने विद्यालयहरूको त्यो खालको प्रवृत्ति देखियो। तर अब एउटा विद्यार्थीले अर्को विद्यार्थी अर्को स्कुलमा पढ्दै गरेको विद्यार्थी भए पनि चिनिहाल्छन्, यहाँ आफ्नै छिमेकी हुन्छन्, आफ्नै नातागोताको साथी हुन्छ। ऊ त यो स्कुलको त हुँदै होइन, ऊ त उसको त 7 क्लास पढ्दै गरेको नानी हो, ऊ त यति वर्ष पुगेको भनेर विद्यार्थीले नै त्यहाँ कोड लगाइहाल्छ क्या। त्यसो भएपछि अब नियमअनुसार हामीले कारबाही गर्नुपर्ने हुन्छ। अनि कारबाही गरिसकेपछि एउटा खालको वैमनस्यता उत्पन्न हुन सक्छ विद्यालय बिचमा, त्यो नहोस् भन्ने चाहिँ हाम्रो मेन मूल उद्देश्य हो। र अब विशेष गरेर अहिले यसको लागि हाम्रो खेलकुद प्रशिक्षक ज्यूहरू विकास चामलिङजी अनि यता अब उमेशजी, उहाँ हाम्रो फुटबल कोच लगायतका लागि पर्नु भएको छ। उहाँहरूले अहिले सबै तयारीहरू गरिसक्नुभयो। विशेष गरेर म धन्यवाद दिन चाहन्छु उहाँहरूको यो सक्रियताले यहाँसम्म अहिले हामी आइराखेका छौँ, यहाँसम्म सफल भएका छौँ र यो खेलकुद बडो सौहार्दपूर्ण ढङ्गले अन्त्य होस्। 19 गते समापन यसको फाइनल खेल छ यही पुस 19 गते। त्यहाँसम्म सबै लागेर हामी सबै मिलेर त्यसलाई भव्य र सभ्य रूपले हामीले सम्पन्न गरौँ यो खेलकुदलाई भन्दै यहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिँदै र फेरि पनि यहाँहरूको पत्र पत्रिका मिडियाबाट यसलाई चाहिँ अरू प्रश्नसँग प्रश्न पारिदिनु होला, अरू जानकारी गराइदिनु होला भन्ने अनुरोध गर्दै म आजको यो पत्रकार सम्मेलन पनि यहीँ आएर अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।